ललितपुर महानगरपालिकाले बाटोमा माग्ने मुक्त सहर बनाउने भएको छ। बुधबार ललितपुरमा आयोजित कार्यक्रममा ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनले महानगरलाई सहयोगापेक्षी सडक मानव मुक्त बनाउने गरी आवश्यक पूर्वाधार बनाउन थालिएको बताउनु भएको हो।
उपत्यकाभित्र जति पनि अघि हामीले सहयोगापेक्षी सडक मानवको मुक्तिको सन्दर्भ छ, यसलाई लिएर चाहिँ अब हाम्रो काठमाडौँ उपत्यकाभित्र दुईटा महानगरपालिका र 16वटा नगरपालिकाको एउटा मेयरहरूको सञ्जाल हामीले गठन गरेका छौँ।
मेयर महर्जनले सहयोगापेक्षी सडक मानवका लागि आश्रय भवन बनाउने, स्वास्थ्य उपचार गराउने तथा परिवार मिलन गराउने गरी सरोकारवाला निकायसँग बहुपक्षीय छलफल भइरहेको समेत बताउनुभयो। उहाँले ललितपुर महानगरले आगामी आर्थिक वर्षबाट मानवीय र सामाजिक कार्यमा उल्लेख्य बजेट व्यवस्था गरेर कार्यक्रम बनाउने समेत जानकारी दिनुभयो।
यो भ्यालीभित्र नै यसलाई चाहिँ कसरी समस्या समाधान गर्न सकिन्छ भन्नेतर्फ पनि म चाहिँ यो कुरा उठाउने वचनबद्धता मैले यहाँ जाहेर गरेँ। हामी धर्ममा विश्वास गर्छौँ, तसर्थ अब उपरान्त ललितपुर महानगरपालिकाको तर्फबाट पनि यस्तो किसिमको सामाजिक काममा हामी चाहिँ ज्यादै अगाडि, हामी फर्को मारेर अगाडि बढ्छौँ भन्ने कुराको मात्र मैले यहाँ चाहिँ आश्वासन दिन चाहन्छु।
ललितपुर महानगरपालिकाले मानव सेवा आश्रमको सहयोगमा सहयोगापेक्षी सडक मानवहरूलाई सङ्कलन गरी आश्रयस्थलमा पठाउने गरेको छ। मानव सेवा आश्रमले आफ्ना विभिन्न शाखाहरूमा करिब 1750 सहयोगापेक्षी सडक मानवहरूको उद्धार गरी आश्रय दिइरहेको छ। यस संस्थाले सडकमा भेटिएका सहयोगापेक्षीहरूको पुनर्मिलन पनि गराउँदै आएको जनाएको छ।